नमस्कार मित्रवर्गहरू, असोजको 2 गते पूर्णिमाको दिनबाट नै जुन हाम्रो अहिले प्रतिपद एक कम भएको कारणले गर्दा, घडीपल कम भएको कारणले गर्दा जुन 2 गतेदेखि नै हाम्रो श्राद्ध आदि कार्यहरू हाम्रो सुरु भइसकेका छन् र असोजको 2 गतेदेखि विशेष गरेर करिब करिब असोजको 17 गते 16 गतेसम्म हाम्रा जुन सोह्र श्राद्ध रहेका छन्, जसलाई पितृपक्ष पितृहरूको सेवा गर्ने, पितृहरूलाई जलहरू प्रदान गर्ने, पितृहरूलाई वस्त्रहरू दान गर्ने र पितृहरूको निमित्त पिण्डदान आदि कार्यहरू गर्ने उपयुक्त महालय श्राद्ध भने अवश्य यो पर्न गएको छ। र अब यी महालय श्राद्धभित्र हामीले कस्ता कस्ता कार्यहरू गर्नु हुँदैन त? यदि हामीले हाम्रो हातद्वारा, यदि हाम्रो शारीरिक अथवा हाम्रो शरीरद्वारा यदि यस्ता कामहरू हाम्रो भयो भने के हुने गर्दछ त? अथवा पितृहरूले आशीर्वाद दिन्छन् अथवा हामीलाई कस्तो हानि हुने गर्दछ त? त्यो सम्पूर्ण विषयवस्तुहरू अन्तिमसम्म बताउँदै जाने भएको कारणले गर्दा एकदम भिडियो महत्त्वपूर्ण छ, किनकि सबै सनातनी हुनुहुने गर्दछ, हाम्रो मातापितालाई एकदम सम्मान गर्नुहुने गर्दछ। उहाँहरूले भने विशेष गरेर यो समयमा आफ्नो पिता, पितृ अथवा मातृ जो दिवंगत हुनुभइरहेको छ, जो यो धराधामलाई छोडेर भगवानको एउटा प्यारो बनिसक्नु भएको छ, उहाँहरूको निमित्त भने उहाँको नाममा जल दान गर्ने, उहाँको नाममा वस्त्र दान गर्ने, उहाँको नाममा पिण्ड दान गर्ने, उहाँको नाममा सिद्धान्त दानहरू गर्ने एउटा श्रद्धा भाव र भक्तिभावहरू अवश्य नै देखाउने गर्नुहुन्छ। र उनीहरूले भने यी सोह्र श्राद्ध अन्तर्गत यो बीचमा भने श्राद्ध गर्ने व्यक्तिहरूले भने अवश्य नै यी कुराहरूलाई भने विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ, नत्र भनेको हामीले गरेको श्राद्ध पनि निरर्थक रहने अवश्य नै रहने गर्दछ। ती विषयवस्तुहरूलाई सुरु गर्नुभन्दा पहिले तपाईँले यो अध्यात्म ज्योतिष च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथै भिडियोलाई एक लाइक गर्नुहोला र तपाईँले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट अवश्य गर्न नभुल्नुहोला। तपाईँ यदि आफ्नो देशभन्दा बाहिर हुनुहुन्छ, कुनै कारणवश बाहिर जानुपर्ने स्थिति भइरहेको छ भने तपाईँले बाहिर अथवा विदेशहरूमा पनि कसरी श्राद्ध आदि कार्यहरू गर्न सक्दछौँ त? त्यो सम्पूर्ण विषयवस्तुहरू अवश्य बताउनेछु। र सबैभन्दा पहिले पितृपक्ष भन्दाखेरि श्राद्ध, तपाईँ यदि देशभन्दा बाहिर हुनुहुन्छ, तपाईँको पिताको अथवा माताको श्राद्ध तिथि आयो, अब के गर्ने, बाहिर हुनुहुन्छ, यो दिन तपाईँले सकिन्छ भने एक छाकी बस्नु, सकिँदैन भने तपाईँले स्नान गर्नु, निवृत्ति हुनु र तपाईँले भोजन अवश्य नगर्नु। नगरेरै तपाईँले आफ्नो पिताको नामलाई मनबाट संकल्प गरेर कुनै पनि एउटा व्यक्तिहरूलाई केही भोजनहरू अवश्य ग्रहण गराइदिनुहोस्। जो सात्विक रहेको छ, जो भोजन रहेको छ, सात्विक भोजनहरू ग्रहण गराइदिनुहोस्, उहाँको पिताको निमित्त अवश्य पुग्ने गर्दछ। र तपाईँ यदि घरमै हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुँदैन भने अवश्य श्राद्ध गर्नुहोस्, जसमा रहेको छ जल पनि दिन पाइन्छ, सिधा पनि दिन पाइन्छ, पिण्ड पनि दान गर्न पाइन्छ। र यदि उहाँले कुनै वस्त्रहरू इच्छाउनु भएको छ, उहाँले पाउनु भएको छैन भने यो दिन तपाईँले वस्त्र पनि दान गर्न सक्नुहुन्छ। यो वस्त्र, यो दिन गरेको वस्त्रले अझै धेरै फलहरू प्राप्ति हुने भएको कारणले गर्दा अवश्य यो वस्त्रहरू पनि दानहरू गर्न अवश्य नभुल्नुहोला। र अब पहिलो कुरा रहेको छ, तपाईँले एकदम शुद्धतामा विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिलो कुरा भने यो सोह्र श्राद्धमा तपाईँका यदि मातापिता दिवंगत हुनुभएको छ भने केशहरू तपाईँले अवश्यमा मुण्डन गर्नुपर्ने हुने गर्दछ, अथवा यी केशहरू तपाईँले यदि श्राद्धको अधिकार प्राप्त गरेको व्यक्ति हुनुहुन्छ भने केशहरू मुण्डन गर्नुहोला। यदि तपाईँले श्राद्धको यदि अधिकार प्राप्त गर्नुभएको छैन भने अर्ध मुण्डन भने अवश्य नगर्नुहोला। कसैले हुन सक्छ त बालहरू सानो गर्ने, छोटो गर्ने, दारीहरू बनाउने जस्ता कुराहरू जुन रहेका छन् नि, यस्ता समयहरूमा विशेष गरेर यो मृतकको समय रहेको छ र यो समयमा तपाईँले नकाट्नुहोला, पहिलो नम्बर। जुन दोस्रो नम्बर रहेको छ, तपाईँले खानपान गर्दाखेरि विशेष ध्यान दिनुहोला। माछा मासु जस्ता विविध कुराहरू जुन रहेका छन्, लहसुन प्याज जुन तामसिक भोजनहरू रहेका छन्, यो समयमा तपाईँले ग्रहण नगर्नुहोस्। हाम्रो शरीरमा ऊर्जा प्रदान गर्ने, हाम्रो शरीरहरूलाई, हाम्रो विचारहरूलाई परिवर्तन गरिदिने यस्ता वस्तुहरू तपाईँले ग्रहण नगर्नुहोस्, दोस्रो नम्बर। र तेस्रो नम्बर रहेको छ, आफ्नो पितृहरूका जुन फोटाहरू रहेका छन्, ती पितृहरूका फोटाहरूलाई पश्चिमबाट पूर्व अथवा पूर्वबाट पश्चिम फर्काएर कहिल्यै पनि नराख्नुहोस्। पितृहरूको एउटा अलग स्थान बनाउनुहोस्। जुन रहेको छ आफ्नो घरको दक्षिणबाट उत्तरतिर फर्काएर राख्नुहोस् र उहाँको अगाडि एउटा पूर्ण जलकुम्भ अथवा जलले पूर्ण भएको एउटा कलश राख्नुहोस् र त्यसमा तुलसी पत्रहरू र अलिकति तिलहरू राखेर उहाँको अगाडि राखिदिनुहोस्, जसको कारणले गर्दा ती पितृहरूले कुनै कारणवश जलहरू प्राप्त गर्न सकेका छैनन् भने पनि त्यो जलहरू, किनकि हामीले त्यहाँ तुलसी पत्रहरू राखेका छौँ, त्यहाँ हामीले तिलहरू राखेका छौँ, त्यहाँ जौ भने नराख्नुहोला। तिलहरू राख्दाखेरि के हुने गर्दछ भने त्योबाट एउटा सकारात्मक ऊर्जा उत्पत्ति हुने गर्दछ। जसरी एउटा जुन फलाम र चुम्बकलाई एउटा जसरी नजिक नजिक लिँदै जाँदाखेरि जसरी जुन चुम्बकले त फलामलाई त आकर्षण गर्छ, त्यस्तै गरेर हाम्रो पितृहरूलाई पनि आकर्षण गरेर त्यो फलहरू अवश्य उनीहरूलाई प्रदान हुने गर्दछ। जुन अब तेस्रो कुरा रहेको छ, जुन श्राद्धको दिनमा तपाईँले आफूसँग द्रव्य यदि कम छ भने पनि तपाईँले कुनै पनि व्यक्तिहरूबाट आफ्नो माता पिताको श्राद्ध गर्दछु भनेर कुनै पनि व्यक्तिहरूसँग ऋण मागेर अवश्य नल्याउनुहोला।
यदि तपाईले ऋण मागेर ल्याउनु भयो त ऋणलाई चुक्ता गर्न तपाईले गाह्रो भयो भने तपाईका पितृहरूलाई धेरै घाटा लाग्नेछ। तपाईले गरेको दान भन्दा तपाईले जुन दान गर्नुभएको थियो त्यसको 4 गुणा फलहरू पितृहरूले धेरै दुःख भोग्नुपर्ने हुन्छ अरे। त्यसै कारणले गर्दा कुनै पनि व्यक्तिहरूबाट मागेर तपाईले आफ्नो मातापिताको श्राद्ध कहिले पनि नगर्नुहोस्। जुन चौथो कुरा रहेको छ, जुन हामीले नित्य पूजा गरिरहेका जुन देवी देवताहरूका पूजाहरू रहेका छन्, नित्य हामीले सधैँ गरिरहेका व्रतहरू रहेका छन् भने यी अवश्यमेव गर्नु भने अन्य देवी देवताहरूको पूजा गर्न भने यो समयमा निषेध गरिएको छ। अर्को कुरा, तपाईले यो समयमा कुनै पनि नयाँ व्रतहरूको थालनी नगर्नुहोस्, कुनै शुभ माङ्गलिक कार्यहरू नगर्नुहोस्। विवाह हुन सक्छ, व्रतबन्ध हुन सक्छ, गृह प्रवेश हुन सक्छ, तपाईले मूर्ति प्रतिष्ठा हुन सक्छ। यी जस्ता जो जति रहेका छन् यी माङ्गलिक कार्यहरू जसमा उत्सव मनाइने गर्दछ, सबै भेला भएर आनन्द खुसी प्रदान गर्दै यी जुन भगवानलाई प्रसन्नता प्राप्त गर्ने यी वस्तुहरू पनि अवश्यमेव, यी कार्यहरू पनि अवश्यमेव नगर्नुहोस् मित्रवर्गहरू। जुन यो श्राद्ध पक्षभरि नै र हाम्रो गृहमा पनि शङ्ख र घण्टाको ध्वनि पनि नबजाउनु, र घण्टीको त ध्वनि त बजाउन मिल्छ तर शङ्खको ध्वनि पनि अवश्यमेव नबजाउनुहोस्। कुनै पनि यदि जुन अष्टलक्ष्मी अथवा लक्ष्मीको व्रत लिनुभएको छ 16 दिन भने उहाँहरूले त अवश्यमेव पूजन त गर्न सक्नुहुन्छ, तर शङ्खहरूको शङ्खवादन भने अवश्यमेव नगर्नुहोला। यसलाई पनि खासै त्यति राम्रो भने अवश्यमेव मानिँदैन मित्रवर्गहरू। र साथसाथै आफ्नो तिथिको श्राद्धको दिन यदि गर्न सक्नुहुन्छ भने श्राद्ध गर्ने, यदि गर्न सक्नु हुँदैन भने पनि आफ्नो जसको श्राद्ध हो, चाहे माता हुनुहुन्छ अथवा पिता हुनुहुन्छ, उहाँको नाममा केही न केही सिधान्न दानहरू मात्र गरेर केही दक्षिणा कुनै पनि कन्या केटीहरूलाई यस्तो टीकाहरू चन्दनहरू लगाएर भने अवश्यमेव तपाईहरूले यो दिन पनि पुण्य अवश्यमेव कमाउन सक्नुहुन्छ, अथवा दान दक्षिणा गरेर मात्रै आफूले भोजन ग्रहण गर्नुहोस्। यो कुराहरू पनि अवश्यमेव गर्दै जानुहोस्। र पितृको निमित्त भने धेरै दिनु पर्दैन, तपाईसँग जे छ त्यही वस्तुहरूले गर्नुहोस्। धेरै तपाईले ल्याएर धेरै खुवाएर मात्रै पितृहरू प्रसन्न रहने हुँदैनन्। पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता भनेर भनिएको छ, अथवा पितरहरू भनेको वाक्यमा तृप्त रहने गर्दछन्, अथवा भाव पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता। भगवानलाई त एउटा पुष्प लिएर हे भगवान मैले न हजुरको विधान जान्दछु न एउटा विधि जान्दछु, तैपनि मैले हजुरको पूजा गरेँ, मबाट प्रसन्नता प्राप्त हुनुहोस् भन्दाखेरि देवताहरू त एकदम प्रसन्नता रहनुहुने गर्दछ। त्यस्तै गरेर जब पितृको पालो आउँछ भने वाक्य भने शुद्धि हुन आवश्यक रहने गर्दछ। त्यसै कारणले गर्दा ब्राह्मणलाई निमन्त्रणा गर्दाखेरि वाक्य शुद्ध भएको व्यक्तिलाई अथवा ब्राह्मणलाई निमन्त्रणा गर्नु तपाईँको निमित्त उत्तम रहने गर्दछ। किनकि तपाईँको मोबाइलमा हानेको एउटा किप्याड जुन रहेका छन् नम्बरहरू, यदि एउटा नम्बर गलत हुन गयो भने अर्को ठाउँमा फोन जान्छ। त्यस्तै गरेर हामीले पढेका जुन वैदिक मन्त्रहरू हुन गर्दछन् तिनीहरूको गलत उच्चारण भयो भने हामीले भने अनुरूप हामीले जुन उद्देश्य जुन मातापिताकोलाई हामीले दिएका वस्तुहरू पनि अरू कसैसँग पनि अवश्य जान सक्छन्। त्यसै कारणले गर्दा वाक्यहरूमा विशेष गरेर विचार शुद्धिहरूमा मन्त्र शुद्धिहरू विशेष गरेर हुन आवश्यक नै रहेको छ। र अर्को कुराहरू पितृबाट धेरै आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भनेपछि तपाईले एउटा माटाको तामा अथवा माटाको तामाको काँसको एउटा कलश ल्याउनुहोस् र कलशमा पूर्ण जल राख्नुहोस्। जुन पितृको स्थान बनाइएको छ र पितृको स्थानको अलि अगाडिपट्टि उहाँको अगाडिपट्टि एउटा पूर्ण जलपात्र राखिदिनुहोस्, जसमा तुलसी पत्रहरू र तिलका दानाहरू राखेर त्यसैमाथि पनि एउटा दीपलाई प्रज्वलित गर्न सक्नुहुनेछ पितृहरूको नाममा। जुन 16 दिनसम्म अवश्यमेव यो विधिले गर्दै जानुभयो भने तपाईको घरमा धनधान्यले परिपूर्णता प्राप्त हुने गर्दछ। जुन पितृको आशीर्वादद्वारा हामीलाई के प्राप्त हुँदैन हुन्छ, आयु वित्तम सौख्यम भन्ने फल रहेको छ, अथवा आयुको पनि वृद्धि हुन्छ, धनको पनि वर्षा हुने गर्दछ र सुखको पनि वृद्धि गर्ने हुनेछ। प्रजाको पनि हामी प्रजाहरू पनि प्रजावत्सल पनि बन्न सक्दछौँ, अथवा व्यक्तिहरूको एउटा कुशल पात्र पनि अवश्य बन्न सक्दछौँ। त्यसै कारणले गर्दा हाम्रो जीवनहरूमा पितृहरूको आशीर्वाद प्राप्तिको निमित्त भने अवश्यमेव यी कार्यहरू गर्दै जाने, यी मैले भनेका कार्यहरू विशेष गरेर नगर्नुहोला। र यदि गर्नुभयो भने तपाईको घरमा भने पितृहरू कहिल्यै पनि आउँदैनन्, उनीहरू एकदम निराश भएर जाने गर्दछन्। र श्राद्ध गर्दाखेरि जुन फलामको भाँडाहरू जुन रहेका छन् ती फलामको भाँडोहरूलाई पनि अवश्यमेव तपाईले त्यो स्थानमा ल्याउँदै नल्याउनुहोला। किनकि जब पितृ जुन आएका हाम्रा पितृहरू हुने गर्दछन् उनीहरूले जब उनीहरूको दृष्टि त्यो फलामको भाँडोमा पर्छ भने तिनीहरू भागेर जाने गर्दछन् भन्ने कुराहरू पनि एकदम वर्णन गरिएको छ। त्यसै कारणले गर्दा यी यति नियमहरूलाई अवश्यमेव पालन गर्दै तपाईँ यदि अगाडि बढ्नुभयो भने तपाईँको घरमा सुख शान्ति समृद्धि, पितृहरूको आशीर्वाद, देवताहरूको आशीर्वाद भने तपाईँको घरमा बनिरहनेछ। जसको कारणले गर्दा विचार शुद्धि, भाव शुद्धि, शरीर शुद्धिदेखि लिएर सम्पूर्ण कुराहरूमा शुद्धता प्राप्त हुने गर्दछ, धन शुद्धि हुने गर्दछ। त्यसै कारणले गर्दा यी कुराहरू गर्नुहोला भन्ने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय।